This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Nepal finance limited, नेपालको पहिलो finance, Kamaladi, Kathmandu. Lumbini Bikas bank limited, निरन्तर सहयात्रा। आजको जमानाको भरपर्दो बाइक नेपाटप, सब ठिकठाक। Modern technical college, Sanepa, Lalitpur.
Berger home shield वाटरप्रुफिङको scientific solution अब वारेन्टीको साथ।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
For your home and business, eScan Total Security, number one choice of digital world.
भेरो सेलको दोस्रो डोज अभियान अस्तव्यस्त भएको भन्दै ज्येष्ठ नागरिकको असन्तुष्टि, घण्टौं लाइन बस्दा पनि नपाएको गुनासो।
लामो समयदेखि विवादमा रहेको जसपा विभाजन हुने निश्चित, दुवै पक्षले गरे आधिकारिकताको दाबी। निर्वाचन आयोगले इजलास बनाउने।
एमाले एकीकरणमा सक्रिय कार्यदलको प्रयास आज पनि असफल। वरिष्ठ नेता नेपाल र माओवादी अध्यक्ष दाहालबीच पनि वार्ता।
प्रधानमन्त्री ओलीले चलाए आयोजना पूरा नहुँदै उद्घाटनको श्रृङ्खला। विकास प्रेमी देखाउन खोजे पनि प्रतिकूल प्रवृत्ति रहेको विज्ञको टिप्पणी।
र युरोकपको पहिलो सेमिफाइनलमा आज इटाली र स्पेनको प्रतिस्पर्धा। कोपा अमेरिका अन्तर्गत भोलि कोलम्बिया र अर्जेन्टिना भिड्दै।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स, अब जुट्ने बेला हो।
यहाँ त प्रब्लम बढी छ, केमिकल लगाउनु पर्छ।
यिनको ज्ञान भन्दा पहिले यो विज्ञान अपनाऊ। बर्जर वाटरप्रुफिङ, पहिले मोइस्चर मिटरले वाटर पर्सेन्टेजको जाँच अनि बर्जर होम सिल्डको साइन्टिफिक सोल्युसन। हत्तेरी, बर्जर होम सिल्ड वाटरप्रुफिङको साइन्टिफिक सोल्युसन अब वारेन्टीको साथ। त अब नो ज्ञान, ओन्ली विज्ञान।
छिटो गर, अनलाइन क्लास सुरु हुने बेला भइसक्यो।
अफिसबाट अमित सरको फोन।
हस्, म पछि कल ब्याक गर्छु। ओह सरी भगवान, आज पनि ढिला भयो।
यो मिठो सुगन्धले मेरो मन एकदमै शान्त हुन्छ प्रभु। आफ्नो सबै अलमल भुलेर प्रभुसँगको यो आत्मीय क्षणले म एकदमै आनन्दित महसुस गर्छु।
मङ्गलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
त्यो त ऋणको दुरुपयोग भइहाल्छ नि। त्यो त कुनै व्यवसाय गर्न चाहने अनि धितो राख्ने चिज नभएर ब्याङ्कबाट सहजै रूपमा ऋण पाउन नसक्ने अनि न्यून आय भएका व्यक्तिहरूले मात्रै पाउने खालको ऋण हो त्यो।
स्वदेशमा केही गरौँ भनेर आएको, लगानी गर्ने पुँजी पनि छैन।
वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई बिना धितो सस्तो ब्याजमा कर्जा दिन्छ त?
विभिन्न शीर्षकका सस्तो ब्याजदरका कर्जाहरू सहज रूपले प्राप्त गरी व्यवसाय सञ्चालन गर्न आफू नजिकको बैंक तथा वित्तीय संस्थाहरूमा सम्पर्क राखौँ।
नेपाल राष्ट्र ब्याङ्क। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
नमस्कार,
यो एपी न्युज टाइम हो।
एपी न्युज टाइमको सुरुमा आजदेखि सुरु भएको खोप अभियान र अस्तव्यस्त व्यवस्थापन। सरकारले आजबाट 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई कोरोना विरुद्धको भेरोसेल खोपको दोस्रो मात्रा लगाउन सुरु गरेको छ। तर व्यवस्थापन भद्रगोल हुँदा खोप केन्द्र पुगेर घण्टौं लाइन बस्दा समेत खोप नपाएको कतिपयको गुनासो छ।
सरकारले गत जेठ 25 गतेबाट 29 गतेसम्म 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई पहिलो मात्रा डोज लगाएको थियो। आजबाट 3 दिनसम्म सञ्चालन हुने गरी दोस्रो मात्रा डोज लगाउन सुरु गरिसकेको छ।
कोरोना विरुद्धको खोप लगाउन केन्द्रमा पुगेका ज्येष्ठ नागरिकहरूको यो भिडले खोप अभियान कति भद्रगोल बनेको छ भन्ने स्पष्ट पार्छ। यसै पनि बुढ्यौली उमेर, त्यसैमाथि प्रचण्ड गर्मीमा घण्टौं लाइन बस्नुपर्ने बाध्यता, सबै कुराको अव्यवस्थापनका कारण खोप केन्द्रमा देखिएको तछाड मछाडको अवस्थाले यहीबाट संक्रमण फैलिने डर देखिन्छ।
न चिया न पानी के छ, यस्तो लाइन बसेको छ, यस्तो धुप छ, धेरै बेर उभिन सकिँदैन। ज्येष्ठ नागरिक भनेपछि त्यही अनुसारको सम्मान दिएर त्यही किसिमले चाहिँ कुपनको व्यवस्था गरिदिएर ल तिमीहरू यतिजना मान्छे चाहिँ भोलि आऊ, यतिजनालाई आज दिन्छु भनेर त्यो व्यवस्था गर्नुपर्ने हो। यस्तो किसिमको नालायक प्रशासनिक व्यवस्था कहीँ पनि छैन।
अब फेरि आएर ऊ त्यहाँ बस्यो लाइन, अनि फेरि त्यहाँ लाइन बस्यो, यो एक ठाउँमा, दुई ठाउँमा, तिन ठाउँमा, यसमा चार ठाउँमा भयो। चार ठाउँमा त गाह्रो नै छ। त्यसपछि फेरि एज गएको मान्छेहरू, एज नगएको मान्छेहरू एकैचोटि गर्नु नहुने। अब भनौँ न हामी अब 65-66 वर्षको मान्छे, अब 20-25 वर्षको उमेरसम्म हामी उभिन सक्छ र? अब गाह्रो भए पनि बस्नु पर्यो, अब पिसाबै आए पनि रोकेर बस्नु पर्यो। कति गाह्रो भएर बसिरहेको छ भनेको हामीलाई थाहा छ नि।
बिहानैदेखि खोप केन्द्रमा लाइन बस्न पुगेका वृद्धहरू घण्टौं कुर्दा समेत खोप लगाउन नपाएपछि सरकारको व्यवस्थापनप्रति आक्रोश व्यक्त गरेका छन्। पहिले सरकारले उमेर समूह अनुसार खोप लगाए पनि अहिले त्यो प्रणाली लागू नगर्दा आफूहरूले दुःख पाएको उनीहरूको गुनासो छ।
यत्रो जनता जुन चाहिँ सिनियर सिटिजनदेखि लिएर सबै आएर चाहिँ वृद्ध सबै रोगीहरू आएर लाइनमा बस्नु भएको छ। न चिया न पान न केही हामी केही गर्न पाइरहेका छैनौँ, लाइनमा बसेको छु। आज यतिजनालाई बाँडिन्छ, यो यसको लागि बाँडिन्छ, एउटा प्रक्रियागत त आउनु पर्यो नि त। सूचना दिएर पन्सिन सरकारले मिल्छ अहिलेको परिस्थितिमा।
नागरिकलाई सुविधा दिनुपर्छ कि पर्दैन? के जो सरकार भनेको चाहिँ खेलवाड हो, जनताको चाहिँ उसको चाहिँ एउटा अभिभावक हो, अभिभावकको हैसियत चाहिँ पूर्वाह गर्न सक्दैन नि। एउटा छोराले बाउले आमालाई कति झगडा गर्छ, त्यो झगडा गरेपछि त्यो जानु पर्दैन।
सूचना दिएर निकाल्दैमा चाहिँ दायित्वबाट हुन्छ मान्छेलाई, हुन्छ पन्सिने।
सूचना गर्दैमा उसको चाहिँ जिम्मेवारी पूर्वाह हुन्छ।
यति दिएको छ, यो पनि तपाईँको सिधै बाँड्नु यस्तो अवस्था छ भने राज्यले गर्नुपर्ने दायित्व एउटा उमेरको हद तोकेको छ, ऊ छ, कुनै पनि हस्पिटलमा गएर सरल सुलभ रूपमा राज्यबाट पाउने सुविधा जनताले पाउन सकेका छैन।
सरकारले स्थानीय सरकार मार्फत जेठ 25 गतेदेखि 29 गतेसम्म भेरोसेलको पहिलो डोज लगाएकाहरूलाई मंगलबारदेखि 3 दिनसम्म दोस्रो डोज लगाउने सूचना निकालेको थियो। काठमाडौँ महानगरभित्र 13 स्थानमा खोप केन्द्र तोकिएको छ भने अन्य नगरपालिकामा प्रत्येक वडामा 2 खोप केन्द्र तोकिएको छ। तर खोपको आशामा रहेका ज्येष्ठ नागरिकको दुःखले व्यवस्थापनलाई गिजाइरहेको देखिन्छ।
अब भित्र आइसकेपछि ठ्याक्क चाहिँ यहाँ खोप सिद्धियो भन्ने चाहिँ कुरो आयो। अनि खोप लिन गएको पनि 2 घन्टाभन्दा बढी भइसक्यो। हामी चाहिँ लाइन चाहिँ यसरी बसिरहेको छौँ होइन। म्यानेजमेन्ट चाहिँ अलिकति अस्तव्यस्त नै छ यसो हेर्दाखेरि। अब यो चाहिँ अब कसले हेर्नुपर्ने हो, त्योतिर चाहिँ अलिकति ध्यान नपुग्यो कि।
अनि एउटाले मात्रै लाएर हुन्छ र मैले मात्रै खाएर हुन्छ, सबैले खानु पर्यो होइन, सबैले बाँडेर खानु पर्यो, आफू मात्रै खाउँ भन्नु भएन नि। जस्तो हाम्रो परिवारमा सबैले खान्छ होइन, घरमा सबैलाई खुवाउनु पर्छ भने बाहिर पनि त सबैलाई, सबै साथीभाइहरू सबैलाई खुवाउनु पर्यो, दिनु पर्यो। आफूले मात्रै ल्याउँ, आफू मात्रै गरौँ, आफू मात्रै बाँचौँ भन्नु भएन नि। कोही मर्ने कोही बाँच्ने भएर भएन नि, उपचार त गर्नु पर्यो लाग्दो त।
3 दिनसम्म चल्ने यस अभियानमा गत जेठ 25 गतेदेखि 29 गतेसम्म पहिलो डोज लगाएका 60 देखि 64 वर्ष उमेर समूहका नागरिक तथा अग्रमोर्चामा खटिएकाहरूलाई भेरोसेलको दोस्रो मात्रा दिइनेछ। संक्रमण बढ्दै जाँदा खोपको आवश्यकता र महत्व बढ्दै गएपछि नागरिकमा खोपप्रतिको आकर्षण बढ्दो छ। तर व्यवस्थापन फितलो हुँदा अघिल्लो चरणमा पनि भन्सुनकै आधारमा उमेर समूहभन्दा बाहिरका व्यक्तिले खोप लगाउँदा लक्षित वर्गले नपाएको गुनासो आएको थियो। क्यामेरा पर्सन सञ्जय न्यौपानेका साथ सुजिता पौडेल, काठमाडौँ।
महामारी रोकथाम तथा नियन्त्रणका लागि जारी निषेधाज्ञा थप खुकुलो बनाइएसँगै काठमाडौँ उपत्यकामा सबै प्रकारका सवारी साधन सञ्चालनमा आएका छन्। यो सँगै सडकमा सवारी साधनको चाप बढेको छ भने जोखिम कायमै रहेकोले सबैले सतर्कता अपनाउनु पर्नेमा यात्रुले जोड दिएका छन्।
वैशाख 16 गतेदेखि लागू गरिएको निषेधाज्ञा थप खुकुलो बनाइएसँगै काठमाडौँ उपत्यकामा सार्वजनिक तथा निजी सवारी साधन चल्न थालेका छन्। निषेधाज्ञा कायमै रहे पनि सबै प्रकारका सवारी साधन चल्न थालेपछि उपत्यकामा भिडभाड बढेको छ। मंगलबार लागू गरिएको निषेधाज्ञा यही 31 गते राति 12 बजेसम्म कायम रहनेछ। यस बीचमा आवागमन खुला भएसँगै सार्वजनिक सवारी सञ्चालन गर्न पाउने प्रशासनको निर्णयपछि चालकहरू उत्साहित देखिन्थे, तर जोखिम कायमै रहेकोले यात्रु नपाउने समस्या रहेको उनीहरू बताउँछन्।
अब गाडी चलाएर नचलाइकन बसेर चाहिँ हामी चाहिँ अर्कै लेबर सेबर काम गर्नु पनि गयो। अब के गर्नु, घर त चलाउनै पर्यो। अर्का घरमा त्यत्तिकै बस्नु त दिँदैन होइन। अब घर भाडा नतिर्यो भने एक दिन कोठा भाडा नतिर्यो भने भोलिपल्ट आएर खै भाइ निस्केर गयो भनिहाल्छ। घटना त देखिरहनु भएको छ। त्यही भएर एक महिना चाहिँ 2 महिना चाहिँ हामीले लेबर कामै गरेर अनि अहिले
आजदेखि खुलेकोमा चाहिँ के खुसी नै हुनुहुन्छ होइन?
खुसी खुसी छ हजुर।
मान्छे धेरै छैन होइन, गाडी त चलायो, सबै खुलायो।
कसरी अब अगाडि बढ्ने भन्ने कुरो चाहिँ अलि अन्यलमै छ। केही गरौँ के हुन्छ होइन, चल्न चाहिँ दियो, अब फेरि के बन्द हुने हो कि न के हो थाहा भएन त्यता होइन। अब खासै अब गाडी त चलाउन पाइयो होइन, तपाईँ कमाइ नै त्यति राम्रो नभएपछि अब चलाएर पनि केही होला जस्तो चाहिँ लाग्दैन मलाई।
2 महिनापछि सार्वजनिक सवारी चले पनि यात्रुहरू भने छिटफुट मात्रै देखिन्थे। महिनौको बन्दाबन्दीले समस्या झेलेका उनीहरूमा यातायात सञ्चालन हुँदा आफ्ना दैनिकी र आवागमनमा सहज भएको बताउँछन्।
सबै खुलाउनु पर्छ। अब बन्द गरेर पनि कामै छैन। अब खुलेर मान्छे बाँच्ने होइन, अब बन्द गरेर पनि मान्छे मरेर जाने होइन। यो त सबै खुलाउनु पर्छ।
यो बन्द हुँदा कस्तो समस्या आउँदो रहेछ?
समस्या धेरै छ नि। बच्चाहरूलाई के दिने, बिहान के दिने, बेलुका के दिने, काम छैन।
धेरै दुःख पाइरहेछ बाबु, गरेको त ठिक छ, अब के गर्ने, अब यस्तै सधैँ रोग भन्दै बस्ने कुरा पनि भएन, हिँड्नु त पर्यो। अनि अब खोलेकै राम्रो मलाई त।
सार्वजनिक सवारी साधन पूर्ण रूपमा सञ्चालन भए पनि संक्रमणको जोखिम कायमै रहेकोले सबैले स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्नुपर्ने विद्यार्थीहरूको भनाइ छ।
अब खोल्दा पनि मलाई चाहिँ के लाग्छ भने अब हेल्थ स्ट्यान्डर्डहरू त्यो अप्नाएर चाहिँ खोल्दा चाहिँ राम्रो।
अब जस विद्यालयहरू त अझै सञ्चालन भएको छैन, त्यो सञ्चालन भइसकेपछि अझै यो मोबिलिटी बढ्छ, त्यसलाई चाहिँ तपाईँ एउटा विद्यार्थीको हिसाबले पनि समीक्षा गरिदिनुहोस् न।
अँ उम्। अब सञ्चालन चाहिँ हुनुपर्छ जस्तो लाग्छ, किनकि अब अनलाइनमा त अब थाहा नै छ सबैलाई, गाह्रो हुन्छ नि त होइन। अब यसले अब फिजिकल क्लास जस्तो हुँदैन नि त। त्यही भएर मलाई चाहिँ अब त्यही हो, हेल्थ प्रिकसनहरू लिएर चाहिँ खोल्दा चाहिँ हुन्छ जस्तो लाग्छ।
पढाइ चाहिँ अनलाइन क्लास हुने रे, अनि फेरि एक्जाम चाहिँ फिजिकल हुने भनेको त त्यो त अब हुँदै भएन नि त। किनभने अनलाइनमा त्यत्रो पढिरहन्छ, लास्टमा फिजिकल क्लास गराइदिएपछि त यो सबै यो लकडाउन भएको पनि मतलब भएन। त्यही भएर चाहिँ अब लास्टमा आएर खोल्नु नै छ भए त कलेजहरू पनि अब यस्तै सबै प्रिकसन्सहरू लिएर खोल्दा चाहिँ राम्रो हुन्छ।
उपत्यकाका काठमाडौँ, ललितपुर र भक्तपुर प्रमुख जिल्ला अधिकारीको सोमबार बसेको बैठकले मंगलबारदेखि जोर बिजोर प्रणाली हटाउँदै सबै प्रकारका सवारी साधन सञ्चालन हुन दिने निर्णय गरेको थियो। यसैगरी अबदेखि स्थानीय प्रशासनको अनुमतिमा बाहिरका सवारी साधन समेत उपत्यका भित्रिन पाउनेछन्। उपत्यका भित्र चल्ने सवारी साधनमा सिट क्षमता भन्दा बढी यात्रु राख्न नपाइने, स्वास्थ्यका सबै मापदण्ड पालना गर्नुपर्ने, चालक तथा सहचालकले भाइजर र पन्जाको प्रयोग गर्नुपर्नेछ। यस्तै सवारी साधनको ढोकामा स्यानिटाइजर राख्नुपर्ने र सवारी साधनलाई हरेक दिन निसंक्रमण गर्नुपर्नेछ। सफा टेम्पो तथा निलो माइक्रोलाई पछाडिको तेर्सो सिटमा 4-4 र चालकको छेउमा एक गरी 9 जना मात्रै यात्रु राख्न पाइनेछ भने अन्य सभा, सम्मेलन, cinema hall, hotel, party palace लगायत दर्शक सहित भीडभाड हुने क्षेत्र भने हाललाई पनि बन्द नै गरिएको छ। लामो दूरीको यातायातमा पनि बन्देज लगाइएको छ। क्यामेरा पर्सन अरुण रिजालका साथमा चुरामणि खनाल, AP1।
निषेधाज्ञा खुकुलो भएसँगै नेपालमा कोरोना संक्रमण तीव्र रूपमा बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा पनि संक्रमण मुक्त हुने भन्दा संक्रमितको संख्या धेरै छ। देशका विभिन्न प्रयोगशालामा गरिएको 12,585 एन्टिजन र PCR परीक्षणमा 2,634 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा 479 जना संक्रमित थपिएका छन्। त्यसैगरी थप 15 जनाको मृत्यु भएसँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 9,263 पुगेको छ। हालसम्म मृत्यु हुने प्रतिशत 1.5 रहेको मन्त्रालयले जनाएको छ। त्यसैगरी गत 24 घण्टामा 1,565 जना कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुने प्रतिशत 94.6 रहेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 25,824 रहेको छ भने 567 जनाको आइसियु र 171 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। पार्टी एकीकरण भएको 2 वर्ष पूरा नहुँदै जनता समाजवादी पार्टी विभाजन हुने निश्चित भएको छ। निर्वाचन आयोगले मेलमिलापका लागि बोलाएको छलफलमा नेताहरूले छुट्टिने निर्णय गरेका हुन्। अब आयोगले दुई समूहमध्ये एकलाई आधिकारिकता प्रदान गर्नेछ भने अर्को पक्ष नयाँ पार्टी बनाएर अघि बढ्नुपर्नेछ।
मधेसका मुद्दाका लागि भन्दै हतार हतारमा एकीकृत भएको जनता समाजवादी पार्टी एकीकरण प्रक्रिया पूरा नहुँदै विभाजन हुने निश्चित भएको छ। प्रधानमन्त्री केपी ओलीले फुटाउन खोजेको भन्दै मिलेका जसपाका दुई घटकहरू अन्तत ओलीसँग सहकार्य गर्नु सही कि गलत भन्ने विषयलाई लिएर उत्पन्न विवादकै कारण विभाजनमा पुगेका हुन्। जसपाको महन्त ठाकुर र उपेन्द्र यादव पक्षबीच सहमतिको सम्भावना सकिएका कारण अब निर्वाचन आयोगले एउटा पक्षलाई आधिकारिकता दिनुपर्नेछ। उपेन्द्र यादव पक्षले राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार पार्टीको आधिकारिकता विवाद टुङ्ग्याउन निवेदन दिएपछि आयोगले मंगलबार मेलमिलापका लागि भन्दै दुवै पक्षलाई बोलाएको थियो। तर कुनै सहमति नजुटेपछि नेताहरू अलग बाटो लाग्ने निर्णयमा हस्ताक्षर गरेर निस्किएका थिए।
मिल्न सके भविष्यमा कालान्तरमा फेरि एकता गरौँला, अहिले अब सँगै बस्न सकिन्न, त्यसकारण चाहिँ अब यो हामी चाहिँ छुट्यौँ भन्ने नै उहाँहरूको कुरा आइसकेपछि हामीले ठिकै छ, अब एउटा पक्षले चाहिँ सँगै बस्नै नसक्ने कुरा आइसकेपछि हामीले हुन्छ भनेर स्वीकृति दिएका छौँ र निर्वाचन आयोगले दुवै पक्षको हस्ताक्षर गराएका छन्।
आयोगले सहमतिका लागि गराएको छलफलमा यादव र ठाकुर पक्षबीच सहमति हुन सकेन। ओली सरकारमा गएको विषयमा आत्मालोचना सहित आउन आग्रह गरे पनि ठाकुर पक्ष पार्टी फुटाउन उद्धत बनेको यादव पक्षको आरोप छ।
अनि एकताको सम्भावनालाई उहाँहरूको हातमा छ, उहाँहरूले सबैलाई सच्याउनु भने एकता त भइहाल्छ। हामी एकताकै पक्षमा कुरा गरेको, एकता हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
शर्त राखेर कसरी एकता होला त?
शर्त सुधारको लागि हो, यो शर्त होइन, सुधार हो।
तर ठाकुर पक्षले भने यसलाई अस्वीकार गरेको छ। उपेन्द्र यादवको पार्टी फुटको अवस्थामा पुगेको बेला एकता गरेर आफूहरूले जोगाइदिएको तर अहिले बिर्सिएको गुनासो यो पक्षको छ। दुई पक्षबीच सहमति नभएकाले ऐनअनुसार पार्टीको आधिकारिकताबारे निर्णय गर्ने प्रक्रिया अघि बढाउने निर्णय भएको छ।
क्षमा माग्ने, को कसको आत्मालोचना गर्ने, हामीले कुनै पाप, कुनै के भन्छ गलती, कुनै के भन्छ असंवैधानिक अनइथिकल कुरा गरेको छैन। त्यसैले हामीले कसैको अगाडि गएर क्षमा माग्नुपर्ने वा आत्मालोचना गर्नुपर्ने कुनै आवश्यकता छैन। जो बिना कारण त्यही केपी ओलीको सरकारमा प्रारम्भिक दिनहरूमा गए, वर्षौंसम्म त्यहाँ हन्डी खाए र जसको पार्टी खतम भइरहँदा हामीले बचाइदियौँ, उनले पो आत्मालोचना वा क्षमा प्रार्थना गर्नुपर्ने हो।
सहमतिको प्रयास गरे पनि दुवै समूह अलग हुन चाहेका कारण राजनीतिक दल सम्बन्धी ऐन अनुसार आधिकारिकताका लागि इजलास गठन हुने र इजलासले सुनवाई गरी आवश्यक निर्णय लिने आयोगले जनाएको छ।
आपसी सहमतिबाट विवादको निरूपण हुन नसकेपछि आयोगमा एउटा इजलास गठन हुन्छ आयोगका पदाधिकारीहरूको, र इजलासले सुनवाईको प्रक्रिया अगाडि बढाएर अदालतले अवलम्बन गर्ने प्रक्रिया, बहस पैरवी, प्रमाणहरू पेश गरेर इजलासले चाहिँ फैसला गरेर यसलाई विवादको निरूपण गर्छ।
आयोगले बोलाएको छलफलमा निवेदक पक्षका तर्फबाट उपेन्द्र यादव, महेन्द्र राय यादव, राजेन्द्र श्रेष्ठ, प्रकाश अधिकारी र मृगेन्द्र सिंह उपस्थित थिए भने अर्को पक्षबाट महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी, अनिल झा, लक्ष्मणलाल कर्ण, केशव झा, सुरेन्द्र झा उपस्थित भएका थिए। मुद्दाका नाममा एकीकरण हुने तर सत्ताका लागि फुट्ने मधेस केन्द्रित दलको पुरानै प्रवृत्ति जसपामा पनि पुनरावृत्त भएको छ। कमजोर धरातलमा एकीकृत बनेको जनता समाजवादी पार्टी जसपा अन्तत विभाजित बनेको छ। निर्वाचन आयोगले दुवै समूहलाई छलफलका लागि डाके पनि निष्कर्ष सकारात्मक बन्न सकेन। अन्तत पार्टी विभाजित बन्यो। निर्वाचन आयोगले इजलास गठन गरेर अब कुन समूहलाई वैधानिकता दिने वा आधिकारिकता दिने त्यो समयले निर्धारण गर्नेछ, जसका लागि इजलास गठन हुनेछ। क्यामेरा पर्सन प्रदीप केसीका साथमा सुभाष निरौला, काठमाडौँ।
एपी न्युज टाइममा ब्रेक।
बाँकी न्युजका साथमा व्यञ्जन। Let's share and eat.
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो।
स्वास्थ्यलाई हानिकारक VOC मुक्त जापानको सर्वोत्कृष्ट हेल्दी होम पेन्ट्स KNP।
न रिपोर्ट पो कसरी पठाउने?
समृद्धि, समथिङ रङ? किन टेन्सन लिएको? एन्टी 4G छँदैछ नि।
4G मोबाइलमा पो छ, रिपोर्ट चाहिँ ल्यापटपमा छ।
कुल, म हटस्पट अन गरिदिन्छु। तिमीहरू हटस्पट वाइफाई कनेक्ट गरेर मजाले इन्टरनेट चलाउन सक्छौ।
Thanks Bikram, thank you Nepal Telecom.
Nepal Telecom, राष्ट्रको सञ्चार।
विगतको 20 वर्षदेखि हजुरको सेवामा समर्पित वेब सर्फर अब सबैको लागि वेब सर्फर, भरपर्दो विश्वासिलो हाई स्पिड फाइबर इन्टरनेट र टिभी सर्भिस। देशको पूर्वदेखि पश्चिमसम्म फैलिएको high speed fiber internet, IPTV, digital TV, corporate internet, intranet र डेटा सेन्टर सर्भिस आदि सेवाहरूको लागि वेब सर्फर नेपाल। अरूभन्दा फरक, सबैभन्दा विश्वसनीय, नेपालभरि फाइबर इन्टरनेट र टिभी सर्भिस सेवाको लागि वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Ma'am, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success. Shivam Cement, भरोसा अटुट सम्बन्धको।
अब बाँकी समाचार। नेकपा एमालेमा विवाद सुल्झाउन गठित कार्यदलको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। आज सिंहदरबार स्थित अर्थ मन्त्रालयमा बसेको बैठकमा पार्टीको संगठनात्मक संरचनाबारे ठोस सहमति नजुटेको हो। 2075 जेठ 2 को अवस्थामा फर्किने र जेठ 3 को अवस्थामा रहने भन्ने बारेमा एमाले अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबीच तीव्र विवाद छ। बैठक संगठनात्मक अवस्था र विवादित विषयमा प्रवेश गरे पनि ठोस सहमति हुन नसकेको नेपाल पक्षका कार्यदल संयोजक भीम रावलले जानकारी दिनुभयो।
नेकपा एमाले पुनर्जीवित भइसकेपछिको अवस्थामा सङ्गठनात्मक विषयसँग सम्बन्धित जे जस्ता समस्याहरू उत्पन्न भएका थिए ती समस्याहरू समाधान कसरी हुन सक्छन् भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ र ती सम्पूर्ण विषयहरूमा कार्यदलमा रहनुभएका सबै सदस्यहरूबाट विचारहरू व्यक्त भए। अब त्यस सम्बन्धमा थप हामीले भोलि बैठक बस्ने कुरा गरेका छौँ।
हिजो बैठक मात्र बसेको थियो, आज विषयहरूमा बुँदागत रूपमा छलफल भयो। ती छलफलहरूमा आफ्नो राय राख्ने काम भयो। अब त्यसमा अब थप छलफल हामी भोलि गर्छौँ। भने भोलि छलफल जारी हुन्छ। अब के हुन्छ, भोलि टुङ्गिन पनि सक्छ, नटुङ्गिन पनि सक्छ।
प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले माओवादी केन्द्रबाट आएका रामबहादुर थापालाई बागमती प्रदेश इन्चार्ज सहित महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको छ। तर नवौं महाधिवेशनमा निर्वाचित भएका उपाध्यक्ष सहित पदाधिकारीलाई जिम्मेवारी विहीन बनाएको भन्दै नेपाल पक्षले आपत्ति जनाउँदै आएको छ। ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका नेपाल सहितका सांसदलाई कारबाही गरेपछि विवाद झन पेचिलो बनेको थियो। एक साता अघि बसेको महाधिवेशन आयोजक समितिले कारबाही फुकुवा गरेको भन्दै कार्यदल बिउताएर विवाद हल गर्न ओली राजी भएको भन्दै बैठक सुरु भएको हो। पटक पटक कार्यदल सक्रिय हुने र विवाद सुल्झाउन नसके निष्क्रिय हुने क्रम चलिरहेको छ। आजको बैठकमा विवादित विषयमा ठोस सहमति हुन नसकेपछि भोलि बिहान 8 बजे बैठक बस्ने तय भएको एमाले जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। एमाले वरिष्ठ नेता नेपालको निवास कोटेश्वरमा भेटवार्ता भएको हो। नेपाललाई भेट्न दाहाल उहाँको निवासमा अपराह्न पुगेको र पछिल्लो राजनैतिक अवस्थाबारे छलफल भएको बताइएको छ। प्रधानमन्त्री केपी ओलीले संविधान र लोकतन्त्रको मर्म विपरीत काम गर्दै प्रतिगमनतर्फ उन्मुख भएको भन्दै विपक्षी 5 दलले मोर्चा बन्दै गर्दै आइरहेका छन्। तर पछिल्लो समय एमालेको कार्यदल बिउतिएसँगै पार्टी एकताको लागि छलफल सुरु भएसँगै एमाले सग्लो रहन्छ वा विभाजित हुन्छ भन्ने बहस सुरु भएको छ। अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीको भर पर्न नसकिने भन्दै उहाँसँग विश्वास नगर्न यसअघि नै पटक पटक दोहोर्याउनु भएको छ। आजको भेटमा पनि गठबन्धनले अघि सारेका विषयमा एक मतले अगाडि बढ्न नेपालसँग आग्रह गरेको बुझिएको छ। पछिल्लो राजनीतिक अवस्था र हुन सक्ने सम्भावित खेलको बारेमा समेत छलफल भएको दाहालको सचिवालयले जानकारी दिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण चाँडै हुने बताउनु भएको छ। सप्तरीको राजविराज नगरपालिका 10 बिरौला स्थित प्रतिष्ठानको भर्चुअल माध्यमबाट शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। देश विकासको गतिलाई तीव्रताका साथ अघि बढाउने सन्दर्भमा सहयोग र साथको आवश्यकता रहेको बताउँदै प्रधानमन्त्री ओलीले सबैको सहयोग र साथले नै चाँडै गुणस्तरीय रूपमा प्रतिष्ठान निर्माण हुने बताउनुभयो।
आज यही विकासको गतिलाई तीव्रताका साथ अगाडि बढाउने सन्दर्भमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान यस ठाउँमा अर्थात् राजविराज सप्तरी जिल्लाको राजविराज नगरपालिका पूर्व उत्तरमा हामीले यस भवनको शिलान्यास गरेका छौँ र एउटा अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक काम सुरु गरेका छौँ। यस कामलाई हामीले सबैको योगदानबाट, सबैको साथ र सहयोगमा सकेसम्म छिटै समयभित्रै गुणस्तरीय रूपमा हामीले यसलाई सम्पन्न गर्नुपर्छ।
तर प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले पनि डीपीआर विस्तृत परियोजना प्रतिवेदन बिना नै शिलान्यास गर्दा प्रतिष्ठान नै अलपत्र पर्ने हो कि भन्दै राजनीतिक कर्मीहरूले आशंका व्यक्त गरेका छन्। यति ठूलो कार्यको शुभारम्भ गर्दा पनि डीपीआर नै तयार नभएको अवस्थामा चुनावी नारा बनाउनका लागि शिलान्यास गरिएको नेताहरूको बुझाइ छ।
डीपीआर बिना, यसको फिजिबिलिटी सर्वे बिना, यसको भूगर्भको स्थिति सर्वे बिना यो शिलान्यासमा हामी पनि सामेल भयौँ। मैले पनि एउटा इट्टा थपेँ, सबैले थप्नुपर्छ र यो बन्नुपर्छ भन्ने त हो नै, बनाउनु पर्छ नै। तर चुनावी प्रतिस्पर्धाको लागि यो एउटा होडबाजीको दृष्टिकोण र मनोविज्ञान कतै न कतै हाम्रो प्रधानमन्त्रीज्यूलाई, उहाँसँग आबद्ध दललाई र यो सरकारले पलाएको त देखिन्छ।
कुल 11 अर्ब 98 करोडको अनुमानित लागतमा 62 बिघा जग्गामा प्रतिष्ठान निर्माण हुन लागेको हो, जसका लागि डीपीआर गर्न 15 करोड रुपैयाँ छुट्याइएको रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयारी विकास समितिका निर्देशक डाक्टर रणजित कुमार झाले जानकारी दिनुभयो। 2075 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीले कालोपत्रेका लागि शिलान्यास गरेको राँके रवि भेडेटार सडकको अवस्था बेहाल छ। 36 महिनामा सम्पन्न गर्ने गरी सम्झौता भए पनि समय अवधि सकिनै लाग्दा 18% मात्रै काम पूरा भएको छ। निर्माण कम्पनीको लापरवाहीले अरबौंको योजना अलपत्र हुँदा समेत नियमनकारी निकाय मौन रहेको छ।
2075 साल पुस 20 गते प्रधानमन्त्री केपी ओलीले रवि बजारमा तामझामका साथ सडक शिलान्यास गर्दा स्थानीयवासी निकै उत्साहित थिए। जिल्लाकै दोस्रो व्यापारिक केन्द्र मानिने यस स्थानमा सडक पुगेको 30 वर्षपछि कालोपत्रे हुने निश्चित भएको भन्दै उनीहरूले हर्क बढाई समेत गरेका थिए। तर निर्माण कम्पनीको लापरवाहीले सडक बेहाल भएको छ।
छलफल गर्दाखेरि बाटाका ठेकदारहरूले यो अलिकति राज्यलाई नै नटेरे जस्तो भएको छन् र राज्य पक्षबाट पनि जुन गर्नुपर्ने पहल राम्रा भएका छैनन् भन्ने हामीले ठानेका छौँ। र अहिले आएर अस्ति हिउँदा जतिखेर काम गर्नुपर्ने थियो त्यतिखेर काम नगरेर बर्खामा अहिले जो कटिङ गरिरहेछन् यो वास्तवमा एउटा व्यावहारिक पनि छैन, एउटा यो बाटोलाई राम्रो बनाउने खालको सोच पनि भएन।
अहिले लगभग हामी अब गुल्मी सेपमा चाहिँ पुग्न आँट्यौँ। यहाँ थोरै बाटो निकै, हामी निकैपल्ट लडियो। बाइक पनि अब ठेल्नुपर्ने बिचबिचमा, त्यो पनि निकै गाह्रो, पार गर्न नै निकै गाह्रो।
2 वर्षदेखि बर्खायाममा सो सडकमा गाडी गुड्न कठिन भएको छ। निर्माण कम्पनीले सम्झौता अनुसार काम नगर्दा सडक अस्तव्यस्त भएपछि बिरामीलाई उपचारका लागि लैजान समेत समस्या भएको छ।
हिउँदामा चाहिँ काम नहुने, अब बर्खामा चाहिँ काम भइरहेको देख्छौँ हामी चाहिँ। यो 2 साल भयो यसरी हामी हिँडेर हिँड्नु पनि गाह्रो भइरहेछ यो बाटोमा होइन। अब गाडी हिँड्नु त झनै गाह्रो भइरहेछ। अब कम्पनीले जस गर्छु भनेको छ, तर अहिलेसम्म खोइ काम देखिएको छैन। अब गर्छ कि गर्दैन त्यो चाहिँ हामीलाई थाहा छैन।
भारतको लखनऊ स्थित एफको इन्फ्रान्ट निर्माण कम्पनीले 3 वर्षमा काम सम्पन्न गर्ने गरी 2075 साल पुसमा कालोपत्रेको जिम्मा लिएको हो। तर समय गुज्रन लाग्दा 18% मात्रै काम सम्पन्न भएको छ।
यो राँकेरवि भेडेटार मोटर बाटो चाहिँ यो भारतीय कम्पनीले निर्माण प्रक्रिया सुरु गरेर चाहिँ काम सुस्त गतिमा एउटा बर्खा आउन लाग्दाखेरि दुई चारवटा जेसिबी ल्याउने, यसो बाटो कटिङ गर्ने अनि हिलो बनाइदिने। त्यो सधैँ हामीले बनाउँदै प्रयोग गर्दै आएको बाटो हामीले ग्राभल ठाउँ ठाउँमा गरेर ट्याक्सी कुद्ने बनाएका थियौँ, अहिले त्यो अवस्था पनि रहेन।
वनले रुख कटानका लागि अनुमति नदिएकाले काममा ढिलाइ भएको भन्दै निर्माण कम्पनी तर्किरहेको छ। गत फागुन 20 गतेको मन्त्री परिषदको निर्णयले सड़क खण्डमा पर्ने रुख हटाउने निर्णय गरेको थियो। रुख क्लियर गर्नमा पाँचथर, इलाम र धनकुटाका डिभिजन वन कार्यालयले अग्रसरता देखाएका छन्। तर विभिन्न बहाना बनाउँदै निर्माण कम्पनीले काममा ढिलासुस्ती गरिरहेको छ।
राँके रविको बाटो जुन गतिले यसको चाहिँ निर्माण हुनुपर्ने त्यो भइराखेको छैन। यसको कन्ट्र्याक्ट पिरियड पनि सक्न आँट्यो। अब यो असारमा सकिन्छ 36 महिना कार्यक्रम यसको। र यसको लागि चाहिँ अब यहाँका यस क्षेत्रमा रहेका अब यसै निर्वाचन क्षेत्रका हाम्रा आदरणीय मन्त्री हुनुहुन्छ, माननीय मन्त्रीज्यू बसन्त कुमार नेम्बाङ स्वयं हुनुहुन्छ र राष्ट्रिय लेभलको यो गौरवको आयोजना हो। त्यसैले गर्दा यो नेपाल सरकार भौतिक पूर्वाधार यातायात चाहिँ मन्त्रालय मार्फत यसले चाँडोभन्दा चाँडो यो निर्माण क्रमलाई छिटोभन्दा छिटो गर्ने प्रक्रियामा अगाडि बढ्नु पर्यो।
3 अर्ब 65 करोड 84 लाख रुपियाँको लागतमा 100 किलोमिटर सड़क कालोपत्रे गर्ने गरी 2.5 वर्ष अघि सरकारसँग निर्माण कम्पनीले सम्झौता गरेको हो। 36 महिनामा सम्पन्न गर्नुपर्ने काम समय गुज्रन लाग्दा 18% मात्रै पूरा भएको हो। एक्जिम ब्याङ्क अफ इन्डियाको 87% र नेपाल सरकारको 13% लगानीमा काम सुरु गरिएको हो। भीम बास्कोटा, पाँचथर।
आर्थिक वर्ष 2078-79 को बजेट लागू हुन 10 दिन बाँकी छँदा गण्डकी प्रदेशमा बजेटमाथि छलफल समेत सुरु भएको छैन। अबको 10 दिनमा बजेट पास नहुँदै संवैधानिक जटिलता निम्तने भए पनि त्यसका लागि प्रदेश सभाको बैठक कहिले बस्ने टुङ्गो नै लागेको छैन। नयाँ सरकारमा काङ्ग्रेस र जसपाले अर्थ तथा माओवादी केन्द्र र स्वतन्त्र सांसद दीपक मनाङ्गेले भौतिक पूर्वाधार मन्त्रालयमा दावी गरेपछि मन्त्रीहरूको कार्यविभाजन र मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। सत्ता साझेदारीमा कुरा नमिल्दा त्यसको असर बजेटमाथिको छलफलमा देखिएको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले आज आयोजित पत्रकार सम्मेलनमा बजेट पारित गर्नुअघि मन्त्रीमण्डल विस्तार नगर्ने बताएका छन्।
बजेट पारित भइसकेपछि अनि मन्त्रीमण्डल विस्तार हुन्छ, त्यो विस्तारमा सबै कुरा समाधान गर्छ। यो के हो भन्दाखेरि यो निश्चित रहनुहोस्, त्यो अवस्था आउँदै आउँदैन। अहिलेको परिस्थिति भनेको यो राष्ट्रिय परिस्थितिको उपज हो। यहाँ मैले चाहेर नचाहेर, अर्काले चाहेर नचाहेर हुने केही छैन। यो सबै के भने हामी राजनीतिक दलको एउटा राजनीतिक उद्देश्य प्राप्तिको लागि भएको गठबन्धन हो। त्यही गठबन्धनभित्रको हाम्रो प्रदेशको पनि गठबन्धन हो। यस अर्थमा कतिपय कुरा मलाई चित्त नबुझ्ला, त्यो अर्को पाटो हो, तर के भने त्यसले त्यो रूप लिन्छ भन्ने कुरो कल्पना गर्नु जरुरत छैन।
सत्ता साझेदार दलहरूबीच भागबण्डामा कुरा नमिल्दा गण्डकी प्रदेशको संसद बैठक बस्न नसकेको हो। एमाले सरकार ढालेर काङ्ग्रेस नेतृत्वमा नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, राष्ट्रिय जनमोर्चा र स्वतन्त्र सांसद राजीव गुरुङ दीपक मनाङ्गेको विपक्षी गठबन्धन बनाएर सरकार बनेको छ। तर यी दलहरूबीच मन्त्रालय भागबण्डामा कुरा नमिल्दा सरकार बनेको झण्डै एक महिना पुग्न लाग्दा समेत दुईजना मन्त्रीले विभागीय जिम्मेवारी नलिई बिना विभागीय रूपमा काम गरिरहेका छन्। अछामको साफेबगर नगरपालिका 7 रेडीकोटमा स्थापित बयालपाठा अस्पताल आर्थिक सङ्कटमा परेपछि उपचार सेवा समेत प्रभावित बनेको छ। स्थापनादेखि सहयोग गर्दै आएका दातृ निकायले हात झिकेपछि सङ्कटमा परेको अस्पतालले सहयोगको लागि सङ्घ, प्रदेश र स्थानीय तहलाई अनुरोध गरेको छ।
देखि आर्थिक सहयोग गर्दै आएको पोसिबल हेल्थ नामक संस्थाले सहयोग रोकेपछि अछामको साफेबगर नगरपालिका 7 रेडीकोटमा रहेको बयालपाटा अस्पताल आर्थिक संकटमा परेको छ। गुणस्तरीय सेवा प्रदान गर्दै आएको अस्पतालले आर्थिक समस्याका कारण उपचार सेवा समेत प्रभावित भएको भन्दै सहयोगका लागि संघ, प्रदेश र स्थानीय सरकारसँग आग्रह गरेको छ।
नेपाल सरकार प्रदेश सरकारको मातहतमा बयलपाटा अस्पताल आइसकेपछि यो समस्या अलिकति सजिलो हुन्छ होला। उहाँहरूले पनि अलिकति अपनत्व र दायित्व दुइटै लिन सक्नुभयो भने जुन अहिले खड्किरहेको थोरै बजेटको अभाव छ र स्वास्थ्यकर्मीहरूको अभाव छ, त्यो चाहिँ दुइटै उहाँहरूले सपोर्ट गरिदिनु भयो भने त्यो चाहिँ धेरै सजिलो हुने थियो।
यस अस्पतालमा डोटी, बाजुरा, दैलेख, मुगु, हुम्ला, जुम्लासम्मका बिरामी उपचारका लागि पुग्ने गर्दछन्। जिल्लाबाट संघ तथा प्रदेश सरकारमा प्रतिनिधित्व गर्नेहरूले बजेट विनियोजनका लागि पहल गर्ने जनाए पनि कार्यान्वयन नहुँदा समस्या भएको अस्पतालले जनाएको छ। अछाम र बाजुराका विभिन्न स्थानीय तहले वचन दिए पनि अधिकांशले सहयोग उपलब्ध गराउन सकेका छैनन्।
यो हाम्रो टाल्टुले अहिलेको हामीले गर्जो मात्रै टारेको हो। त्यसैले योभन्दा अगाडिलाई हामीले चाहिँ हस्पिटललाई लिनुपर्छ। हस्पिटलले धेरै ठाउँमा अस्पतालले काम गरेन, स्वास्थ्य कर्मीले काम गरेन, डाक्टरले काम गरेन, सेवा दिएन भन्ने खालको सबै हाम्रा कार्यालयको गुनासो जनताले यो ढङ्गले गर्छ। यो एउटा मात्रै होला जहाँ अस्पताल, बयालपाटा अस्पताल जसले राम्रो काम गरिरहेको छ, सरकारको तर्फबाट पनि यसमा थप सहयोग गर्नुपर्छ भन्ने खालको कुराहरू जनताले आवाज उठाइरहेको एउटा मात्रै विषय होला जस्तो मलाई लाग्छ।
3 वर्ष पहिले अस्पतालको वार्षिक बजेट 32 करोड रहेको थियो। वैदेशिक सहायता कटौती हुँदै गएपछि आर्थिक अभावमा उपचार सेवा प्रभावित हुने अवस्थामा पुगेको छ। पहिले 8 देखि 9 जना मेडिकल अधिकृत र 3 जना एमडी जीपी रहेको अस्पतालमा हाल 1 जना अर्थोपेडिक सर्जन र 5 जना मेडिकल अधिकृत कार्यरत छन्। रिक्त एमडी जीपी पदपूर्ति हुन सकेको छैन। 198 जना कर्मचारी कार्यरत अस्पताल सञ्चालनका लागि वार्षिक 25 देखि 30 करोड आवश्यक पर्ने अस्पतालले जनाएको छ। आगामी आर्थिक वर्ष 78-79 का लागि सुदूरपश्चिम सरकारसँग 20 करोड माग गरिए पनि 8 करोड मात्र विनियोजन गरिएको छ।
सुदूरपश्चिमका सबै अस्पतालहरूलाई स्तर उन्नति गर्ने, त्यसलाई सुधार गर्ने अभियान यो वर्ष अस्पतालको स्तर उन्नति र सुधार वर्षका रूपमा हामीले अगाडि बढाउने भनेर अहिले बजेटले त्यो खालको अवधारणा अगाडि बढाएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले बयालपाटा अस्पताललाई आफू मातहत लिएर सञ्चालन गर्नुपर्ने जिल्ला समन्वय समिति प्रमुख नरबहादुर कुँवरको भनाइ छ।
जुन नेपाल सरकारले चाहिँ मतलब निर्णय गर्यो त्यस मातहतमा गएर प्रदेश सरकारले यसलाई आफ्नो मातहतमा लिनु पर्यो, अपनत्व बनाउनु पर्यो। न्याय हेल्थले जसरी चाहिँ मतलब नेपाल स्वास्थ्य मन्त्रालयसँग सम्झौता गरेको थियो त्यसरी सामाजिक विकास मन्त्रालय प्रदेशसँग सम्झौता गर्नु पर्यो। त्यसरी चाहिँ मतलब प्रदेशले यसलाई अपनत्व दियो भने प्रदेशले छुट्याउन सक्ने बजेट जस्तै 8 करोड छुट्याए कति पुगेन, हामी अर्कोबाट हात थाप्छौँ र उसले चाहिँ मतलब अपनत्व बनाएर 15 करोड छुट्याउँछ, 20 करोड छुट्याउँछ, त्यहाँ अपुग भएका यसले यहाँबाट उपलब्ध भएका सेवा सुविधाहरू छन्, त्यसमा थप सेवा सुविधाको लागि हामी चाहिँ अन्यत्रबाट पनि मतलब सहयोग लिनेछौँ।
यो अस्पतालमा वार्षिक 1 लाख भन्दा बढी बिरामीको उपचार हुने गरेको छ भने 7000 सामान्य शल्यक्रिया र 700 जति भन्दा बढी जटिल शल्यक्रिया हुँदै आएको छ। गीता कुँवर, अछाम।
सामान्यतया काम पूरा भएपछि मात्र कुनै पनि कुराको उद्घाटन गरिन्छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीले आयोजनाहरू पूरा नहुँदै उद्घाटनको श्रृङ्खला नै चलाउनु भएको छ। धरहरा मेलम्ची खानेपानीदेखि माथिल्लो तामाकोशी विद्युतसम्म आयोजना पूरा नहुँदै उद्घाटन गरिएका छन्। विज्ञहरूले आफूलाई सर्वेसर्वा र विकास प्रेमी देखाउन प्रधानमन्त्रीले यस्तो गरे पनि यो विकास मैत्री बाटो नभएको टिप्पणी गरेका छन्।
गत वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले तामझामका साथ 2072 सालको भूकम्पपछि पुनर्निर्माण गरिएको धरहरा उद्घाटन गरे। उद्घाटन गरेको दिन धरहराको टावर स्तम्भको काम मात्रै सकिएको थियो। धरहरा चढ्न आवश्यक भौतिक पूर्वाधार अझै अधुरै छन्। पहिले झैं काठमाडौँ उपत्यका निहाल्ने गरी धरहरा चढ्न कम्तीमा पुससम्म कुर्नुपर्छ। वैशाख 31मा प्रधानमन्त्री ओलीले ललितपुरको गोदावरीमा हतार हतार निर्माण गरिएको गोदावरी सिटी हलको उद्घाटन गरेका थिए। त्यसको 2 महिनामै पानी चुहिन थालेपछि उनको सर्वत्र आलोचना भएको थियो। सिटी हलको उद्घाटन यस्तो बेला भएको थियो जति बेला कोरोना संक्रमित बस्ने क्वारेन्टिन समेत नभएर हाहाकार थियो। 22 फागुनमा प्रधानमन्त्री ओलीले मेलम्चीको पानी सुरुङ मार्ग हुँदै काठमाडौँ झार्ने कार्यको शुभारम्भ गरे। त्यसको एक महिनापछि मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रिकुटी मण्डपमा पानी वितरणको औपचारिक सुरुवात गरेकी थिइन्। त्यसको 7 दिनपछि भ्रिकुटी मण्डपको धारामा पानी आउनै छाड्यो।
असार पहिलो हप्ता सिन्धुपाल्चोकमा बाढीले मेलम्ची आयोजनामा ठूलो क्षति पुर्याएपछि पानी पुनः वितरण कहिले हुन्छ कुनै ठेगाना छैन। प्रधानमन्त्री ओलीले सोमबार मात्रै राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उद्घाटन पनि सम्पूर्ण तयारीमा विद्युत उत्पादन सुरु नहुँदै गरेका छन्। 456 मेगावाट कुल क्षमताको यस जलविद्युत आयोजनामा रहेको 6 युनिट मध्ये एकवटा युनिटको सोमबार परीक्षण हुन लागेको छ। यसलाई पनि परियोजना सुरु भए जसरी प्रधानमन्त्रीले उद्घाटन गरेका छन्। पूर्व मुख्य सचिव विमल कोइराला नेपाली राजनीतिज्ञमा आत्मरतिमा रमाउने र प्राय सबैमा मैले गरेको भनेर जस लिने प्रवृत्ति देखिएको टिप्पणी गर्छन्। यो प्रवृत्ति प्रधानमन्त्री ओलीमा बढी देखिएको उनको टिप्पणी छ।
राजनीति भनेकै झुक्क्याउने ठग्ने जस्तो भयो। सही कुरा बताएर जनतालाई शिक्षित गरौँ, चेतनशील बनाऊँ, जनतालाई सरकारप्रति अपनत्व जगाउँ भन्ने छैन। सरकार र जनताको बिचको दूरी बढेको पनि त्यसैले हो। परियोजना पुरा नभइकन उद्घाटन गर्यो भने त झन् त्यो परियोजना पुरा जहिले गरे पनि भयो, उद्घाटन भइसक्यो भन्ने हुन्छ, कसैलाई तातो लाग्दैन, त्यसले त प्रतिकूल प्रभाव पार्छ नि।
प्रधानमन्त्रीले उद्घाटन गरिसकेका आयोजना कुनै 20, कुनै 30 त कुनै 40% नै बन्न बाँकी छन्। यसरी हतारमा भएको उद्घाटन आफूलाई विकास प्रेमी, आफ्नै समयमा सबै थोक भएको, आफूले जति कसैले गर्न नसक्ने भन्ने पार्ने र राजनीतिक फाइदा लिने चरित्रको विकास भएको पूर्व प्रशासक सूर्यनाथ उपाध्यायको भनाइ छ।
चिप पपुलारिटीका लागि गरिएको भनेर देखिन्छ। अब त्यो चाहिँ नि एउटा भनौँ न म्याच्योर भएर उहाँले अरूले नै गरेको भए पनि त आखिर यो कुरो त यो कुनै पनि योजना 5 वर्षैभित्र कम्प्लिट हुँदैन। हाम्रो अवधि 5 वर्षको छ, चुनाव 5 वर्ष 5 वर्षमा हुन्छ, प्रधानमन्त्रीहरू 5-5 वर्षमा फेरिन्छन् जेनरली। त्यो चाहिँ संविधानले त्यस्तो परिकल्पना गरेको छ। तर चाहिँ नि तपाईँको अब मेरो पालामा भयो मैले गरेँ भनेर देखाउनको लागि गरिएका कुराहरू हुन्, सब्सटान्सियल चाहिँ यो कुरा चाहिँ होइन।
जस लिनका लागि देखाइएको यस्तो कार्यशैलीले आउँदो नेतृत्वलाई खलबलाउने, बन्न लागेका आयोजनामा पनि लापरवाही बढ्ने, भ्रष्टाचार मौलाउने, समाजमा विकासका नाममा बाधा निम्तिने टिप्पणी समेत उपाध्यायले गरे।
राम्ररी अध्ययन गर्ने हो भने कुनको पालामा राम्ररी भएको हो, कुनको पालामा चाहिँ यो कुरा रोकियो, कुनको पालामा डिसिजन नलिन परेको, लिन नसकेको कारणले चाहिँ अबेला भयो, या कुनको पालामा डिसिजन राम्ररी लिइदिएको हुनाले कुरो अगाडि बढ्यो, यो सबै कुराको आफ्नै एउटा इतिहास हो। धरहराको कुरा पनि त्यही हो। त्यसै गरी अरू ठाउँहरूको पनि जुन उद्घाटन भइरहेछन् ती सबै कुराको त्यो हो। त्यसमा वर्तमान प्रधानमन्त्रीको कुनै योगदान थिएन होला भन्नु त भन्न सकिँदैन, थियो होला उहाँको पनि कुनै योगदान, तर उहाँको मात्रै यसमा योगदान छ भन्ने कुरा आएन। अरू मन्त्रीहरू, अरू प्रधानमन्त्रीहरूको पनि, अरू कर्मचारीहरूको पनि त्यसमा योगदान छ।
ओलीले गृह जिल्ला झापा पुगेर 16 फागुनमा कमल खोलाको पक्की पुल उद्घाटन, मदन भण्डारी लोकमार्गका 31 पुल शिलान्यास, त्यही दिन झापाको दमकलाई अन्य पालिकासँग जोड्ने गरी 4 पक्की पुल उद्घाटन र कमल गाउँपालिकामा नेपालको सबैभन्दा ठूलो औद्योगिक क्षेत्र चीन नेपाल मैत्री औद्योगिक पार्क समेत शिलान्यास गर्ने भ्याए। शिलान्यास र उद्घाटन गर्न दौडधुप गरेका प्रधानमन्त्रीले हरेक कार्यक्रममा अरूलाई विकास विरोधी समेत भन्ने गरेका छन्। 6 पुस राष्ट्रका नाममा सम्बोधन गर्दै ओलीले विकास निर्माणमा लाग्नुको सट्टा जनादेश र जनभावना विपरीत राष्ट्रिय राजनीतिलाई अन्त्यहीन एवं अर्थहीन विवादमा अल्झ्याएर गतिरोध सिर्जना गर्न खोजिएको भन्दै प्रतिनिधि सभा विघटन गर्नुको औचित्य पुष्टि गर्न खोजेका थिए। तर ओलीले आफूलाई उचो र अरूलाई निचो देखाउन गरिरहेको शिलान्यास तथा उद्घाटनको म्याराथनले दीर्घकालीन विकासमा प्रतिकूल प्रभाव पार्ने र कार्यकारीको प्रवृत्तिमाथि पनि प्रश्न उठ्ने विज्ञहरूको भनाइ छ। चुरामणि खनाल, AP1।
पहिरोका कारण नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध हुन थालेपछि भरतपुरबाट काठमाडौँ वा अन्य ठाउँमा जाने हवाई यात्रुको चाप बढेको छ। वर्षातका कारण ठाउँ ठाउँमा पहिरो खसी सडक अवरुद्ध भएपछि र यात्रा समेत जोखिमपूर्ण हुँदा चितवनबाट काठमाडौँ जाने यात्रुले हवाई मार्गको विकल्प प्रयोग गर्न थालेका हुन्। चितवनबाट अनिल ढकालको यो रिपोर्ट।
लामो निषेधाज्ञापछि भर्खरै मात्र खुला भए पनि भरतपुरबाट काठमाडौँका लागि बुद्ध एयरले मात्रै उडान सुरु गरेको छ। 47 सिट क्षमताको विमान मार्फत दैनिक 3 उडान गरे पनि भरतपुरबाट काठमाडौँ जानेको चाप बढेपछि टिकट नपाइने समस्या हुन थालेको छ।
काठमाडौँ जान अत्यावश्यक हुने अन्य जिल्लाका यात्रुले समेत प्रयोग गर्ने हवाई रुट भएकोले यहाँ चाप बढेको हो। चाप बढे पनि त्यो अनुसार उडान नहुँदा समस्या भएको हो। पहिल्यै दैनिक 7 उडानसम्म गर्ने गरेको बुद्ध एयरलाई अहिले दैनिक 3 उडानको मात्रै अनुमति छ।
अहिले चाहिँ 3टा छ। अब हामीलाई चाहिँ 7वटासम्म फ्लाइट चाहिने हो। त्यसमा अब 3टामा अहिले तत्काललाई कति गर्न सकिन्छ, भिडभाड नगरी अलिकति स्वास्थ्य मापदण्डलाई अपनाएर हामीले फ्लाइटहरू गरिरहेका छौँ, मान्छेहरूको मुभमेन्ट त्यही अनुसार गराइरहेका छौँ। यसलाई चाहिँ मध्यनजर गरेर, अब समस्यालाई मध्यनजर गरेर, तर स्वास्थ्य मापदण्डहरूलाई चाहिँ हामीले एकदम स्ट्रिक्टली पालना गरेर यो फ्लाइटहरू थप गरेर उडाउन पाए हुन्थ्यो भन्ने पक्षमा छौँ हामी।
सडक बन्द हुँदा एकमात्र विकल्प हवाई यात्रा भए पनि कोभिडका कारण पर्याप्त उडान नहुँदा यात्रुलाई समस्या हुने गरेको छ। उडान थप गर्ने बारे सरकारको कोभिड नियन्त्रण तथा व्यवस्थापन समितिले प्रस्ताव लगेपछि मात्रै मन्त्री परिषदले निर्णय गर्नुपर्ने भरतपुर विमानस्थलका प्रमुख योगेन्द्र कुँवरले बताए।
यो सङ्क्रमणको अवस्था सामान्यकरण नभएसम्मको लागि निश्चित नम्बरमा फ्लाइटहरूको चाहिँ पर्मिसन दिएको अवस्था छ नागरिक उड्डयन कार्यालयबाट। त्यसले गर्दा अब यो दुईटा कारणले गर्दाखेरि फ्लाइट सङ्कुचित भएको र रिक्वायरमेन्ट चाहिँ बढिराखेको अवस्था हो। सेन्टरबाट नै अब यो फ्लाइट बढाउने अहिलेको सन्दर्भ भनेको त अब सिसिएमसीबाट चाहिँ नि त्यहाँबाट चाहिँ क्याबिनेटमा जानु पर्यो र क्याबिनेटले डिसिसन गर्ने कुरा हो अहिले फ्लाइटको नम्बर। त्यो भएकोले अब सम्बन्धित स्टेसनलाई त्यो अथोरिटी चाहिँ छैन।
सरकारले निर्धारण गरेको सीमित कोटा अनुसार विभिन्न हवाई कम्पनीले देशभर उडान भरेका छन्। देशभर दैनिक 22 उडानको अनुमति पाएको बुद्ध एयरको पोखरामा पनि 3वटा मात्रै उडानका लागि अनुमति पाएको छ। अविरल वर्षातका कारण पछिल्लो केही समय यता नारायणगढ मुगलिनमा पहिरो जाने क्रम रोकिएको छैन। पटक पटक सडक अवरुद्ध हुँदा यात्रुहरू अलपत्र परेका छन्।
जगदम्बा स्टिल्सले जगदम्बा सुपर साइन रंगीन जस्ता पाता तथा ग्याल्भा प्लस सादा जस्ता पाता नेपालमै उत्पादन गर्ने भएको छ। उद्योग उद्घाटन संस्थापक अध्यक्ष शंकरलाल अग्रवालले फ्याक्ट्रीको आधिकारिक उद्घाटन गर्दै यस्तो जानकारी दिनुभएको हो। जगदम्बा स्टिल्सले नेपाली बजारमा ग्याल्भलुम रंगीन तथा सादा जस्ता पाता भित्र्याउने तयारी गरिरहेको कम्पनीले केही समय यता तीव्र रूपमा काम अघि बढाएको छ। कम्पनीको अत्याधुनिक प्रविधियुक्त फ्याक्ट्री बाराको सिमरामा अवस्थित रहेको छ। एपी न्युज टाइममा ब्रेक।
बाँकी न्युजका साथमा Byanjan. Let's share and eat.
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो।
From Anushka to Namrata, Livon cares for Miss Nepal and her hair with sulfate-free and paraben-free shampoos and conditioners. They cleanse gently and nourish deeply. Livon, good hair day every day.
You think. You question. You design. You create. You struggle. You collaborate. You try. You solve. You invent. You reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
अब बाँकी समाचार। चिनिया कम्युनिस्ट पार्टी सीपीसीले पार्टी गठनको 100 वर्ष पूरा भएको अवसरमा आज बृहत रूपमा भर्चुअल सम्मेलनको आयोजना गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले चिनिया कम्युनिस्ट पार्टी सीपीसी र विश्वका राजनीतिक पार्टीको सम्मेलनलाई भिडियो लिङ्क मार्फत सम्बोधन गरेका छन्। नेपालका प्रमुख राजनीतिक दलका नेतासहित 160 मुलुकका 500 नेता र दशौं हजार प्रतिनिधि भर्चुअल सम्मेलनमा सहभागी भएका छन्। सम्मेलनलाई सम्बोधन गर्दै चिनिया राष्ट्रपति सीले महामारी, जलवायु परिवर्तन र आतंकवाद जस्ता मानवता विरोधी मुद्दामा सबै मुलुक मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले कोरोना नियन्त्रण र अर्थतन्त्र पुनरुत्थानका लागि अन्तर्राष्ट्रिय समुदायले सक्दो प्रयास गरिरहेको भन्दै प्रशंसा समेत गरेका छन्। सबै मुलुक विकासको अवसर र अधिकारमा उत्तिकै समान भएको भन्दै सीले विन विन सहकार्य र सहअस्तित्व नै समस्या हल गर्ने ठोस उपाय भएको बताए। शान्तिपूर्ण विकास आफ्नो पार्टीको अटुट उद्देश्य भएको बताएका सीले अन्य मुलुकको विकासमा बाधा पुर्याउने उद्देश्यका कुनै पनि राजनीतिक हतकण्डालाई कोहीले समर्थन गरे पनि त्यो अर्थहीन प्रमाणित हुने दावी गरे। उनले जनताको आवाज सुनेर अगाडि बढ्न विश्व नेताहरूलाई आग्रह गरेका छन्। पार्टी गठनको शतवार्षिकीको अवसरमा सीपीसीले आज भर्चुअल सम्मेलनको आयोजना गरेको हो। संसारमा देशहरूले आपसी सम्बन्ध मजबुत पार्न वा सम्बन्ध बदलिएको संकेत दिन फरक खाले कूटनीतिक प्रयोग गर्छ। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले पनि भारतसँग आँप कूटनीति सुरु गरेकी छिन्। के हो हसिनाको आँप कूटनीति? एक रिपोर्ट।
आइतबार बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले भारतीय समकक्षी नरेन्द्र मोदी र पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीलाई उपहार स्वरूप 2600 किलोग्राम आँप पठाइन्। उक्त परिमाणको आँप कोलकाता स्थित बंगलादेशको उच्च आयुक्तले भारतीय नेतालाई वितरण गरिसकेको छ। हसिनाले मोदी र बनर्जी बाहेक भारतीय राष्ट्रपति रामनाथ कोविन्द र त्रिपुराका मुख्यमन्त्री विप्लव कुमार देवलाई आँप उपहार पठाएकी छिन्। अहिले विश्व कोरोना महामारीबाट आक्रान्त छ। त्यसबाट जोगिने एकमात्र विकल्प खोप मानिएको छ। कोरोना विरुद्धको खोप विकास र उत्पादन गर्ने सीमित मुलुक छन्। भारतमा पनि कोभिसिल्ड, कोभ्याक्सिन लगायतको खोप उत्पादन गरिरहेको छ। गत अप्रिल र मे महिनामा संक्रमण भयावह हुनुभन्दा अघि भारतीय खोप उत्पादक मात्र नभई सरकारले छिमेकी मुलुकलाई अनुदान स्वरूप खोप दिएको थियो। तर संक्रमण जटिल बनेपछि आफ्ना नागरिकलाई खोप प्राथमिकता दिँदै भारत सरकारले खोप निर्यात रोकेको छ, जसको असर खोपको पर्खाइ र खरिद गरेका नेपाल, बंगलादेश लगायत मुलुकमा परेको छ। मार्च यता भारतीय उत्पादकले खोप आपूर्तिको सम्झौता गरे पनि खोप निर्यात गरेका छैनन्। भारतको सिरम इन्स्टिच्युट र बंगलादेश बीच हरेक महिना 50 लाख डोज कोभिसिल्ड खोप उपलब्ध गराउने सम्झौता भए पनि संक्रमणको दोस्रो लहर भयावह बन्दै गइरहँदा दैनिक संक्रमण र मृत्युदरले नयाँ रेकर्ड राख्ने क्रम जारी छ। पछिल्लो 24 घण्टामा महामारी यताकै उच्च अर्थात् 9,900 भन्दा बढी संक्रमित थपिएका छन् भने 164 जनाको ज्यान गएको छ। यसरी संक्रमणले जटिल रूप लिइरहेका बेला बंगलादेशी प्रधानमन्त्री हसिनाले आँप कूटनीति मार्फत भारतबाट खोप र अन्य अत्यावश्यक स्वास्थ्य सामग्री सहज रूपले स्वदेश ल्याउन चाहेकी हुन्। आँप कूटनीतिलाई दुई मुलुक बीचको मित्रता थप मजबुत र स्मरण गराउने उद्देश्यको रूपमा लिएको छ। हसिनाले आँप कूटनीति चाले लगत्तै मंगलबार करिब 2.5 महिनापछि पहिलो पटक 190 टन मेडिकल अक्सिजन भारतबाट बंगलादेश पुगेको छ। यस्तै अर्को महिनासम्म सिरमबाट 10 लाख डोज खोप पाउने आशा त्यहाँको स्वास्थ्य मन्त्रालयले गरेको छ। बंगलादेशकी प्रधानमन्त्री हसिनाले भारतसँग चालेको आँप कूटनीति भने नयाँ र नौलो अभ्यास भने होइन। यसअघि भारत र पाकिस्तानी अधिकारी बीच आँप कूटनीति चलेको थियो। पाकिस्तानका पूर्व तानाशाह जिया उल हक, परवेज मुशरफ र पूर्व गृहमन्त्री रेहमान मालिकले पनि भारतका तत्कालीन नेतृत्वलाई आँप उपहार स्वरूप पठाउने गरेका थिए। विकास श्रेष्ठको रिपोर्ट।
युरोकप फुटबलको पहिलो सेमिफाइनल खेल आज राति हुँदैछ। आजको खेलमा दावेदार मानिएका टोली इटाली र स्पेन आम्ने सामने हुनेछन्। फुटबल प्रेमीहरू दुई दावेदारी बीचको सेमिफाइनल कुरिरहेका छन्।
16औं संस्करणको युरोकप फुटबलको पहिलो सेमिफाइनल खेल मंगलबार राति हुँदैछ। बेलायतको वेम्बली स्टेडियममा हुने इटाली र स्पेन बीचको खेल नेपाली समय अनुसार राति 11:45 बजे सुरु हुनेछ। पहिलो सेमिफाइनल खेल्दा दुवै युरोपेली महारथी देशहरू जित निकाल्दै फाइनलमा स्थान बनाउने लक्ष्यमा हुनेछन्।
समूह चरण र नकआउट चरणका खेल हेर्दा तुलनात्मक रूपमा इटालीलाई बलियो मानिए पनि आजको खेल रोचक हुने अनुमान छ। यी दुवै देश पछिल्ला 5 खेलमा अपराजित छन्, तर इटालीले युरोकप अन्तर्गतका 5 खेलमा 100% जित निकालेको छ। स्पेनले 5 खेलमा 2 बराबरी खेल्दा 3 खेल जितेको छ। इटालीले प्री क्वार्टर फाइनलमा अस्ट्रिया र क्वार्टर फाइनलमा बेल्जियमलाई समान 2-1 गोल अन्तरले पराजित गरेको थियो भने स्पेनले प्री क्वार्टर फाइनलमा क्रोएसियालाई 5-3 र क्वार्टर फाइनलमा स्विजरल्यान्डलाई टाइब्रेकरमा हराएको थियो। युरोकपको पछिल्लो प्रदर्शनमा इटालीले कुल 11 गोल गर्दा 2 गोल मात्र खाएको छ। त्यसैले इटालीको रक्षा पंक्ति, मध्यपंक्ति र अग्रपंक्ति निकै सशक्त मानिएको छ। स्पेनले भने युरोकपको यो संस्करणमा खेलेका 5 खेलमा 12 गोल गरे पनि 5 गोल बिहोरेको छ। त्यसैले स्पेनको रक्षा पंक्तिलाई आजको खेलमा केही दबाव महसुस हुने अनुमान गरिएको छ। यो संस्करणमा स्पेनको फरवर्ड लाइनमा समेत केही कमी कमजोरी रहेको जानकारहरू बताउँछन्। यस्तो अवस्थामा आजको खेलमा स्पेनका लागि अग्रपंक्तिका अल्भारो मोराटा र फरान टोरेस केही दबावमा हुनेछन्। रक्षा पंक्तिका जोडी अलावा एस्पेलिक्वेटा, एमरिक लापोर्तेलाई पनि विशेष चनाखो रहनुपर्नेछ। उता इटालीका लागि भने जर्जिनो, निकोलस बरेला, मार्को भेराटीले सुरुवाती 11मा मध्यपंक्ति सम्हाल्ने सम्भावना छ। कप्तान Giorgio Chiellini, Di Lorenzo, Leonardo Bonucci र इमर्सनले रक्षा पंक्तिमा गोलरक्षक गोनारुम्मालाई साथ दिनेछन्। बलियो इटालीका लागि यो खेलमा पनि सिरो इमोबले र लोरेन्जोले अग्रपंक्ति सम्हाल्ने सम्भावना छ। यी दुई टोलीबीच 2017 पछि महत्वपूर्ण प्रतियोगितामा भेट भएको छैन। 2017मा विश्वकप छनौटको पहिलो चरणमा भएको खेलमा स्पेनले इटालीलाई 3-0ले पराजित गरेको थियो। 2016मा यी टिमबीच भएका 3 खेलमा एक खेलमा इटालीले जित निकाल्दा बाँकी खेल बराबरीमा सकिएका थिए। लामो समयपछि दुई महारथी देश आमने सामने हुन लागेका कारण पनि यो खेललाई विशेष महत्व दिइएको छ। यो खेलको विजेताले फाइनलमा इङ्ल्यान्ड र डेनमार्क बीच बुधबार राति हुने दोस्रो सेमिफाइनलको विजेतासँग उपाधिका लागि खेल्नेछ।
कोपा अमेरिका फुटबलको दोस्रो सेमिफाइनलमा भोलि बिहान अर्जेन्टिना र कोलम्बिया खेल्दैछन्। ब्राजिलमा हुने खेल स्टाडियो नासियोनल ब्रासिलियामा बिहान 6:45 बजे खेल सुरु हुनेछ। कोपा अमेरिकाको यो संस्करण यी दुवै टिमलाई सम्भावित फाइनलिस्ट टिमको रूपमा हेरिएका कारण खेल रोचक हुने अनुमान गरिएको छ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
भेरो सेलको दोस्रो डोज अभियान अस्तव्यस्त भएको भन्दै ज्येष्ठ नागरिकको असन्तुष्टि, घण्टौं लाइनमा बस्दा पनि नपाएको गुनासो।
लामो समयदेखि विवादमा रहेका जसपा विभाजन हुने निश्चित, दुवै पक्षले गरे आधिकारिकताको दावी, निर्वाचन आयोगले इजलास बनाउने।
एमाले एकीकरणमा सक्रिय कार्यदलको प्रयास आज पनि असफल, वरिष्ठ नेता नेपाल र माओवादी अध्यक्ष दाहालबीच पनि वार्ता।
प्रधानमन्त्री ओलीले चलाए आयोजना पूरा नहुँदै उद्घाटनको श्रृङ्खला, विकास प्रेमी देखाउन खोजे पनि प्रतिकूल प्रवृत्ति रहेको विज्ञको टिप्पणी।
र युरोकपको पहिलो सेमी फाइनलमा आज इटली र स्पेनको प्रतिस्पर्धा, कोपा अमेरिका अन्तर्गत भोलि कोलम्बिया र अर्जेन्टिना भिड्दै।
एपी न्युज टाइम सकियो।
AP1 हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Nepal finance limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। आजको जमानाको भरपर्दो बाइक नेपाटप, सब ठिकठाक। Modern technical college, Sanepa, Lalitpur.
Berger home shield वाटरप्रुफिङको scientific solution अब वारेन्टीको साथ।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
For your home and business.